नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई, जय मसीह। मेरो सम्पूर्ण विश्वासीजनहरूलाई तारा मगर मेरो कौसी खेतीमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ म हेर्नु त मेरो सागहरू टिप्ने बेला भएको छ, कति छिटो हेर्नु त। आज हेर्नु त दुईटा नाङ्लो, यो दुईटा नाङ्लोभरि म मेरो सागहरू टिप्छु। रायोको साग, सलादको साग, धनियाँ सबै थोक म टिप्छु। तपाईँहरूले मेरो भिडियो पुरै हेरिदिनु होला। ल हेर्नु साथीहरू, यो चाहिँ मेरो रायोको साग है। अस्ति भर्खर मैले खोर्सानीको बिउ छर्दाखेरि रायोको बिउ पनि छरेको, बर्खामा होला कि नहोला भनेको थियो, तर कस्तो राम्रो फलेको छ हेर्नु त, कस्तो मजाले। अब यो साग टिप्दै कस्तो बास्ना आएको छ कि हर्र लाएर। अब हामी यो साग खान्छौँ। अनि हेर्नु होला तपाईँहरूले भिडियो, तपाईँहरूले पनि यसै गरेर आफ्नो कौसीमा, बारीमा, सानसानो भाँडाहरूमा पनि रोपेर खानु होला है। सिजनको तरकारीहरू अल्छी नगर्नु होला। हेर्नुहोस् त कति धेरै साग आएको छ। ल हेर्नुहोस् साथीहरू, यस्तो मजाले सागहरू मेरो सप्रेको छ है। यसमा मैले अस्ति पिनाको मल हालेपछिबाट एकदमै राम्रो सप्रेको छ। याद गर्नुहोला, रायो सागलाई चाहिँ एकदमै पिनाको मल मनपर्छ। पिनाको मल हालेपछि एकदमै राम्रो सप्रिन्छ, अनि साग पनि मिठो अनि एकदमै टेसिलो हुन्छ। तपाईँहरूले पनि यदि पिनाको मल पाउन सक्नुहुन्छ भने आफ्नो बारीमा सागहरूलाई, तरकारीहरूलाई हाल्न सक्नुहुन्छ। हेर्नु, मैले यहाँनिर बिचबिचमा खोर्सानी पनि हालिदिएको छु है, किनभने यो खोर्सानी बढ्छ पछि, अनि यो तलको भागमा म साग खान्छु, माथिको भागमा म खोर्सानी खान्छु। हेर्नुहोस् कस्तो मजाले सबै टिप्छु। यिनीहरूलाई फेरि म एकचोटि मल हालिदिन्छु। अनि अब यो टिपेर एकचोटि मल हालेपछि फेरि यो एकदमै राम्रो भएर छिटछिटो हुरुक्कै बढेर फल्छ, अनि म त्यसमा खान पाउँछु फेरि। ल हेर्नुहोस्, देखाउँ। ल हेर्नु साथीहरू, मैले एक नाङ्लो मेरो रायोको साग टिपिसकेको छु है। हेर्नु त कति राम्रो छ है। यसबाट म मेरो प्रभुको भाग छुट्याउँछु फर्स्टमा, त्यसपछि म खान्छु। अब यो एक नाङ्लो चाहिँ म सलादको सागहरू टिप्न गइरहेको छु, सो हेरिदिनु होला। ल हेर्नु साथीहरू, यो चाहिँ मेरो सलादको साग हो है। हेर्नु त है, आहा कस्तो मजाले फलेको छ। यो साग चाहिँ मेरो एकदम फेभरेट हो। म चाहिँ बिहान ब्रेकफास्ट खाँदा पनि खान्छु, दिउँसो खानामा जतिखेर पनि मलाई चाहिँ मिठो लाग्छ। म धोइवरी रेडी गरेर फ्रिजमा राख्छु, अनि जतिखेर मन लाग्छ त्यतिखेर म झिकेर खान्छु। हेर्नु त, आहा कस्तो राम्रो छ। ल हेर्नु साथीहरू, मेरो यति धेरै सलादको साग भएको छ है। को विशाल क्या हो, यति धेरै सलादको साग मेरो भएको छ है साथीहरू। हेर्नु, अब म सबैलाई खुवाउँछु, आफू पनि खान्छु। मलाई चाहिँ त्यही हो, बाँडीचुँडी खान मनपर्छ है। अनि अब आफू पनि खाने, अरूलाई पनि खुवाउने। हेर्नु साथीहरू, यो चाहिँ मेरो धनियाँ हो है। धनियाँ मेरो धनियाँ टिप्दैछु साथीहरू, हिजो पनि टिपेको, अस्ति पनि टिपेको। अनि यसलाई अलिकति पानी हाल्दाखेरि बेसन चोट पऱ्यो क्यारे, मैले बाक्लो भयो भनेर भित्रभित्रको उखालिदिएको थियो, त्यसकारण यो सबै ढलेको छ कि, नत्र एकदमै राम्रो थियो यो। यसलाई चाहिँ भित्रभित्रको सबै निकालेपछि यसलाई सपोर्ट नभएर होला सायद। धेरै नटिप्ने धनियाँ, किनभने धनियाँ धेरै युज हुँदैन नि त, थोरै थोरै धनियाँ चाहिँ ताजा नै युज गऱ्यो भने राम्रो हुन्छ। त्यसैले धनियाँ चाहिँ यति मात्रै टिप्छु म। ल हेर्नु साथीहरू, मैले आज एक नाङ्लो रायोको साग, एक नाङ्लो सलादको साग मैले टिपेको छु, दुई नाङ्लो मैले टिपेको छु मेरो सागहरू है। अनि अब मेरो घिरौला, फर्सीहरू, तिते करेलाहरू सबै अब फल्छ एक दुई हप्तामा। अनि तपाईँहरूलाई म लगातार मेरो कौसीमा फलेको तरकारीहरू के के फलेको छ म देखाउँदै जानेछु, तपाईँहरूले हेरिदिनु होला। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा अनि मलाई सपोर्ट गरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। यदि कोही नयाँ हुनुहुन्छ भने तपाईँलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। प्लिज सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै माया, नमस्कार अनि जय मसीह। बाई।